नमस्कार, मेरो नाम अम्बिका चौधरी हो र मैले यहाँको लगभग 17 दिन भइसक्यो यो सिप सिकेको र यहाँ आउँदाखेरि हामीले नयाँ नयाँ कुरा पनि सिकिरहेको छौँ र यो अब यसलाई भयो भने त्यस्तै भयो भने अगाडि पनि बढाएर लाने, आफ्नो घरमा बनाएर व्यवसाय पनि गर्न सकिन्छ। मेरो सोच चाहिँ त्यस्तो छ। धन्यवाद।
मेरो नाम विमला श्रेष्ठ, म रामधुनी 5 झुम्कामा बस्छु। म चाहिँ यहाँनिर यो मुडा बनाउन चाहिँ मलाई नगरपालिकाबाट सीता म्यामले बोलाउनु भयो। सीता म्यामले बोलाउनु भयो अनि यहाँ आएँ। म यहाँ आएपछि सरले राम्रै सिकाउनु भएको छ। अहिलेसम्म चाहिँ सर पनि एकदम इमान्दार हुनुहुन्छ, हामीलाई गाली पनि गर्नुहुन्न, अब राम्रोसँग सिकाउनुहुन्छ। यस्तो सर मैले धेरैवटा तालिम लिएँ, तर यस्तो सर चाहिँ मैले अहिलेसम्म भेटेको थिइनँ, सायद भेट्दैन पनि होइन। सरले धेरै राम्रो गरेर सिकाउनुहुन्छ, गाली गर्नुहुन्न, राम्रो। मुडा पनि जान्यौँ अनि डाइनिङ टेबल पनि बनाउँदैछौँ अनि ऱ्याक पनि बनाइसकेको छौँ अनि चुरी राख्ने पनि बनाइसकेको छौँ। अब हामी चाहिँ डाकी ढाकीमा जानेछौँ भन्ने लागिरहेछ।
हजुर नमस्कार, मेरो नाम परशुराम पोखरेल हो। मेरो घर सङ्खुवासभा खाँदबारी नगरपालिका 4 नम्बर वडा पर्छ। यो महिला सीप विकास केन्द्रसँग मोटामोटी 8-10 वर्ष अगाडिदेखिको जोइन भएर आइरहेको हो। अनि यहाँ आएको चाहिँ मोटामोटी 3 महिना भयो यहाँको काम सुरु गरेको उहाँहरूसँग। अनि अहिले यो रामधुनी नगरपालिकामा आइसकेर उहाँहरूको यो समूहसँग बस्न पाउँदा एकदम खुसी लागेको छ। यो कार्यक्षेत्र अँगालेको मोटामोटी 12 वर्षको अन्तरालमा उहाँहरूसँग आइपुग्दाखेरि उहाँहरू जस्तै उद्यमी केही सिकौँ केही गरौँ भनेर थुप्रै महिलाहरूसँग पुरुषहरूसँग थुप्रै सङ्घ संस्थाहरूसँग काम गर्दै आउँदाखेरि अहिले यो ठाउँमा आइपुग्दाखेरि उहाँहरू लागि परेको, उहाँहरूले then दिनुभएको, उहाँहरूले योगदान दिनुभएको र उहाँहरूको लगाव र झुकाव हेर्दाखेरि साँच्चै यहाँबाट पनि कोही न कोही प्रशिक्षक उत्पादन हुन सक्ने आशा देखेको छु। उहाँहरूको लगनशीलता देख्दाखेरि र उहाँहरूको मेहनत देख्दाखेरि कुनै एउटा प्रशिक्षकले सिकाएको मात्रै होइन, प्रशिक्षकले बनाएको जस्तै उहाँहरूले लागि पर्नु भएको छ, बनाइराख्नु भएको छ, यसमा खुसी लाग्छ। र महिला उद्यम विकास र उद्यमी घरले यो कार्यक्रम लिएर आउँदाखेरि यस्तै महिलाहरूलाई, अरू पनि पुरुषहरूलाई, पछाडिएका वर्गहरूलाई, कतिजनालाई के खाउँ के लाउँ पनि भइरहेको अवस्थामा हाम्रै गाउँठाउँमा भएको बाँस कच्चा पदार्थहरू यो टायर यहाँ खेर गइरहेछ, छाना छानामा खाइरहेछन्, यिनीहरूलाई कलेक्सन गरेर पनि हामीले यो सिप बनायो भने हाम्रो रोजीरोटी पनि अगाडि बढ्छ, हामीले हाम्रो विपन्नताबाट पनि हामी उफ्रिन्छौँ भन्ने सन्देश पनि गएको छ। र मैले भनेको छु उहाँहरूलाई, म त एउटा छोटो समयको लागि तपाईँहरूको लागि प्रशिक्षक भएर आएको छु, तपाईँहरू पनि अरू ठाउँमा प्रशिक्षक नै भएर गएको देख्न पाऊँ भन्ने छ। र जुन जुन संस्थाले जुन सहयोग गरिराख्नु भएको छ, जसको वित्तीय सहयोग छ, जसको आयोजना छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूसँग यसरी सँगै बस्न पाउँदा र उहाँहरूले पनि सिक्न पाउँदा, हुन त काम गर्दै जाँदाखेरि केही अप्ठ्यारो साह्रो गाह्रो त पर्छ नै, हजुरले अघि भने जस्तै साह्रो गाह्रो अप्ठ्यारोले हामीले समन्वय गरेर हामी एउटा प्रशिक्षक र प्रशिक्षार्थी मात्रै नभएर हामी चाहिँ एक परिवार जस्तो, एउटा दाइ जस्तो, एउटा बहिनी जस्तो, एउटा आमा जस्तो, एउटा छोरा जस्तो, एउटा भाइ जस्तो, एउटा दिदी जस्तो भएर हामी आपसमा घुलमेल भएर उहाँहरूले मलाई सिकाउने, मैले जानेको उहाँहरूलाई सिकाउने आदान प्रदान गरेर चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ। हामी सुरुवातमा साधारण मुढादेखि सुरु गऱ्यौँ। त्यसको लागि हामीले 9 देखि 10 इन्चको सिन्काहरू तयार गऱ्यौँ। हामीले पहिलो चाहिने भनेको त बाँस नै हो। बाँसदेखि हामीलाई डोरी चाहियो, नाइलन डोरी। त्यसपछि यहीँ भइरहेको खेर गएको टायरहरू भयो। अनि त्यसको लागि हामीलाई हुक चाहिन्छ। हुक जसरी उहाँहरूले बुन्दै हुनुहुन्छ, हातमा बोकिराख्नु भएको छ, हुक चाहियो। हुकपछि हामीलाई खाप्सियो भयो, अनि करौती, हेक्सा ब्लेडहरू चाहियो। अनि त्यो पछाडि हामीलाई चाहिने भनेको अब विभिन्न कलरको धागोहरू भयो। अनि सिन्कामा पनि हामी आवश्यकता अनुसार कलरहरू चेन्ज गर्न सक्छौँ। फलामको रिङ प्रयोग हुन्छ डाइनिङ टेबल, टी टेबलहरूको लागि। अनि त्यो पछाडि हामी आउँछौँ यहाँ गर्दै गरेको त्यो ऱ्याकमा गयौँ हामी। ऱ्याकको लागि अब ड्रिल मेसिन भयो, इलेक्ट्रिक कटर भयो, अनि हामीसँग लुवाङ काँटी भयो, पिलास भयो। यस्तै यस्तै हामी मुख्य मुख्य सामानहरू हामी यहाँ तर्जुमा गरेको छौँ। ड्रिल मेसिनहरू यसरी नै नभई नहुने मुख्य मुख्य सामग्री चाहिँ यिनी हुन्। अनि त्यस पछाडि हामी यो चुरी स्ट्यान्ड, धेरैजना महिलाहरू हुनुभएको भएर उहाँहरूले महिलालाई आवश्यकता पर्ने कुराहरूलाई ताकेता गरेर चुरी स्ट्यान्ड अनि अब फुलहरू बनाउने तयारीमा जाँदैछौँ। अनि किस्ती भन्दै हुनुहुन्छ म्यामहरूले, अब किस्तीहरू ढाकीहरू बनाउने लाइनमा अगाडि बढ्दैछौँ, बाँसहरू ल्याइसकेका छौँ।
तपाईँलाई कति सेयर गरिरहेको छ। नमस्कार, हामीले रामधुनी नगरपालिका का सबै वडाका दिदीबहिनीहरूलाई चाहिँ एउटा आय आर्जनमूलक एउटा केही गरौँ भनेर समन्वय गरिरहेको थियौँ। अनि यहाँको उपमेयरज्यू तारा मेमले, यहाँको कार्यकारीले र यहाँको मेयर साहबहरूले सबैले भन्नुभयो ठिकै छ, स्थानीय स्तरमै खेर गइरहेका केही स्रोत साधनबाट केही बनाउन सकिन्छ भने भन्नुभयो। मैले पनि प्रस्ताव चाहिँ यही लिएर गएको थिएँ। दिनभर दिदीबहिनीहरू घर बस्नुहुन्छ, श्रीमानज्यूहरू बाहिर गएर कमाउनुहुन्छ र हामीले पनि केही थोरै आय आर्जन गर्न सक्छौँ भन्ने उहाँहरूलाई पनि आँट आउँछ र हामी यसको बजारीकरण पनि गरिदिन्छौँ भनेको थियो र उहाँहरूले हामीलाई यहाँ 20 जनालाई तालिम दिनुभएको छ। अब करिब करिब यो एक महिना हुन लागिरहेछ र यो सहभागी दिदीबहिनीहरू यति उत्सुकता हुनुहुन्छ नि, एकदमै आएदेखि नै उहाँहरूले हात घोचो, हात थिचो, रगत आयो, खुन आएर पनि उहाँहरूले पछि हट्नु भएन है। यो बाँसको तालिम गर्दाखेरि अलिक गाह्रो पनि हुन्छ र हामीले चाहिँ इटहरीमा महिला सीप बिकास केन्द्र अन्तर्गत चाहिँ एउटा उद्यमी घर परियोजना सञ्चालन गरेका छौँ। यस अन्तर्गत चाहिँ यहाँहरूबाट उत्पादन भएका सामानहरू चाहिँ हामीले त्यहाँ बिक्री केन्द्र बनाउने भनेर चाहिँ हामीले देशव्यापी प्रदेशव्यापी चाहिँ एउटा गाउँ गाउँमा गएर गाउँमै स्थानीय स्रोतहरूबाट चाहिँ के बनाउन सकिन्छ भनेर चाहिँ यसरी यो मोबाइल कार्यक्रममा हामी हिँडिरहँदाखेरि यो चाहिँ अहिले यहाँ के अरे रामधुनी नगरपालिकामा छौँ र यो उत्पादन सामानहरू चाहिँ हामी बजारीकरण गर्ने भनेका छौँ। यो एक महिनाको तालिम हो, तर यसलाई फेरि हामी एडभान्स दिएर अर्को वर्ष योभन्दा राम्रो राम्रो आकर्षण सामानहरू निकाल्ने र अहिले पनि केही राम्रा सामानहरू चाहिँ नेपालमै खपत हुन्छन्, तर अलिक अन्तर्राष्ट्रिय लानको लागि चाहिँ एकदमै राम्रो क्वालिटी चाहिएको हुनाले गर्दा हामीले सबै स्थानीयहरूसँग सल्लाह गरेर चाइनाबाट एउटा टिचर मगाउने कि भन्ने कुरो छ। यही बाँसकै हस्तकला सम्बन्धी चाइनाबाट टिचर मगाउने भन्ने कुरो छ। हामी त्यो पहलमा छौँ र यो वर्ष नसके पनि अर्को वर्षदेखि स्थानीय 12वटा वडा 12वटा स्थानीय तहसँग समन्वय गरेर हामीले काम गर्ने सुरुवात गरेका छौँ। यो हाम्रो एउटा सुरु हो होइन। अब कसैले केही गर्न सक्दैनन् र केही गर्न हुँदैन होइन भन्ने कुरालाई चाहिँ अलिकति गर्न सकिन्छ होइन। I can I must भन्छ नि, म गर्छु, म गर्न सक्छु होइन। हो नहीं सकता, केही हो नहीं सकता होइन क्या, हो सकता है भनेर काम गऱ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। र मेरो पनि विधा यही भएको हुनाले गर्दा विगत लामो समयदेखि मैले पनि सानै उमेरदेखि मैले 15-16 वर्षदेखि नै आय आर्जन कुखुरा पालेर बाख्रा पालेर केही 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 लुगा सिलाएर पनि आय आर्जन गरेको मान्छे र मलाई आफूदेखि आफूलाई म गौरव ठान्छु कि मेरो जिन्दगीमा कहिले पनि धिक्कार भइनँ। किन भइनँ भने मैले आफ्ना लागि आफै पैसा कमाएँ। मेरो घर परिवार सम्पन्न थियो, श्रीमान सम्पन्न भए तापनि मैले उहाँको एक रुपियाँ पैसा नचलाइकन मैले म लगायत म जस्ता थुप्रै दिदीबहिनीहरूलाई गाउँ गाउँमा गएर उद्यमशीलताको माध्यमबाट उहाँहरूलाई स्वरोजगार बनाएको छु। खुसी लागिरहेछ। साथ सपोर्ट सबैको भए तापनि एउटा अझै पनि मेरो ऊर्जा छ। अझै पनि 20 वर्षसम्म चाहिँ मैले यसरी नै दिदीबहिनीहरूलाई ममा भएको ज्ञान बाँड्न सकौँ भन्ने लागेको छ। र हामी अहिले यो त एउटा सेम्पल मात्रै हो, हामी थुप्रै पहाडतिर थुप्रै खेर गइरहेका अल्लोबाट त्यस पछाडि चाहिँ विभिन्न त्यो मेलहरू होइन, अचारहरू, लप्सीहरू स्थानीय स्तरकै स्रोत साधनबाट के बन्न सकिन्छ कि भन्ने अभियानमा छौँ। प्रदेश सरकारलाई पनि हामीले यही प्रस्ताव लगेका छौँ। आगामी वर्ष बजेट बनाउँदाखेरि बाटो घाटो पुल पनि अति आवश्यक छ भने बनाऊँ, होइन भने त्यहीँ बसेका दिदीबहिनीहरूलाई युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने किसिमको एउटा उद्यमशीलताको माध्यमबाट केही न केही उहाँहरूलाई केही बनाउन सकिन्छ कि भनेर एउटा प्रयास गरौँ। हामीलाई सम्झिनु भयो भने प्रदेशले हामीसँग सहकार्य गर्न यदि चाह्यो र भने हामी उहाँहरूसँगै अगाडि बढेर हामी काम गर्छौँ। र यो 5 वर्षभित्रमा नेपालका सामान स्थानीय स्तरमा कच्चा पदार्थबाट उत्पादन भएका सामान चाहिँ अन्तर्राष्ट्रिय ब्रान्ड बनाउनका लागि हामी सबै, हामी एउटा महिला सीप विकास मात्र होइन, हामी सबै ठाउँ ठाउँ तह तब्काबाट लाग्यौँ भने अवश्य पुरा हुन्छ, आय आर्जन पनि हुन्छ, देशको विकास हुन्छ भन्ने उद्देश्यले हामीले यो सुरुवात गरेका छौँ। र प्रत्येक घरमा एउटा बाँसको चाहिँ दराज, बाँसको चाहिँ यो के भन्छ फर्निचर, बाँसको चाहिँ एउटा चाहिँ सामग्री हुनुपर्छ भन्ने अभियानमा छौँ। हामी उत्पादन गर्छौँ, गाउँ गाउँमा लगेर बेच्छौँ, अफिसमा लगेर बेच्छौँ, दिदीहरूलाई चाहिँ प्रोत्साहनका लागि भन्ने कुरो छ।